नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, हामीले हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा प्रत्यक्ष फिल्डमै पुगेर बुटवल महानगरपालिकाले गरेका महत्त्वपूर्ण विषयवस्तुलाई उठान गर्दै आएका छौँ। विशेष गरी बुटवल महानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्य यो कार्यक्रम हामीले निरन्तर रूपमा प्रस्तुत गर्दै आएका छौँ। आज हामी विशेष गरी बुटवल महानगरपालिकाको वार्ड नम्बर 1, जुन पुरानो बटौलीको नामले परिचित छ, यहाँ विकास निर्माणका कामहरू के कसरी भइरहेका छन् र अझै गौरवका योजनाहरू कसरी अगाडि बढिरहेका छन्, ती गौरवका योजनाहरूको काम कति प्रतिशतसम्म भयो, यावत सन्दर्भमा आज हामीले अलि महत्त्वपूर्ण विषयवस्तुको उठान हुने गरी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र विशेष गरी गौरवका योजनाहरू र अन्य योजनाहरूमा प्रत्यक्ष वार्ड अध्यक्षज्यू सोही फिल्डमा पुगेर त्यस विषयको जानकारी गराउनुहुनेछ। आउनुहोस् अब भने कार्यक्रममा त्यही महत्त्वपूर्ण सामग्री यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दैछौँ। हामी आज बुटवलकै पुरानो बजार भएको बटौली बजार क्षेत्र वार्ड नम्बर 1 मा पुग्यौँ। बजार क्षेत्रभित्र इन्टरलक टाइल सहित बाटो निर्माण भएको देख्दा अब बिस्तारै बटौली बजारको अस्तित्व जोगाउन उपमहानगरपालिका अझै भनौँ वार्ड नम्बर 1 क्रियाशील हुँदैछ भन्ने हामीलाई अनुभूति भयो। अझ वार्डलाई फ्री वाइफाई जोनका रूपमा विकास गरेको देख्दा यो वार्ड एउटा नमुना वार्डको रूपमा विकास हुँदैछ भन्ने लाग्यो। महामारीको बेला कैयौँ नागरिकलाई भोकभोकै बस्न नपरोस् भनेर खाना खुवाउने महत्त्वपूर्ण काम गर्नुभएका वार्ड अध्यक्ष लगायतको टिमको क्रियाशीलता निरन्तर अघि बढेको छ। हामीले कोरोनाको बेला र अहिले वार्डवासीलाई कसरी सेवा दिनुभएको छ भनेर वार्ड सचिव देवेन्द्र श्रेष्ठलाई सोध्यौँ। उहाँको भनाइ यस्तो छ।
हामीले महामारीको बेलामा यहाँबाट दिनुपर्ने सेवाहरूमा कुनै पनि कमी राखेनौँ, किनभने त्यही किसिमको वातावरण सिर्जना गरेका थियौँ। मास्क लगाएर आउने, सेनिटाइजिङ गर्ने र परेको जुन समस्या लिएर यहाँ आउनुहुन्छ उहाँहरूलाई त्यही किसिमको चाहिँ पालै पालोसँग एकजना मात्र भित्र बोलाएर उहाँहरूको समस्याहरू समाधान गर्ने सन्दर्भमा हामीले कामहरू गरेका हौँ। र अहिले चाहिँ महामारीको समयमा भन्दा अहिले अलि सहज भएको जस्तो वातावरणको महसुस भएको छ, तापनि कोरोनाको चाहिँ जुन त्रास चाहिँ मेटिएको अझै छैन। तापनि अहिले पनि मास्कहरू लगाएर होइन सेनिटाइजिङ पनि गरिन्छ। त्यो गरेर चाहिँ आउनुभएका सेवाग्राहीहरूलाई सेवा दिने काम हामी तदारुकताका साथ गरिरहेका छौँ। होइन, यो हामीबाट त्यस्तो चाहिँ समस्याहरू भएको जस्तो चाहिँ हामीसँग आएको छैन। हामीले जुन सेवा दिइरहेका छौँ ग्राहकहरू जहाँसम्म सन्तुष्टि भएरै जानुभएको छ, हामीले सन्तुष्टि बनाउने प्रयास गरिरहेका छौँ र सन्तुष्टि नहुने विषय हामीसँग खासै चाहिँ आउँदैनन् कि जस्तो लाग्छ, किनभने कर्मचारीले जुन यहाँ वडा स्तरमाबाट दिने सेवा हो त्यो चाहिँ पूर्ण रूपमा दिएको जस्तो अनुभव मलाई लागेको छ।
प्रचुर सम्भावना बोकेको यो वार्डमा हामीले खास गरी गौरवका योजनाको काम कसरी अघि बढिरहेको छ भन्ने सन्दर्भलाई उठाउन खोजेका छौँ। यो वार्डको नमुना बटौली युद्ध सङ्ग्रहालयका सन्दर्भमा स्थलमै पुगेर वार्ड अध्यक्षलाई यो योजना कसरी अघि बढ्दैछ भनेर सोध्यौँ।
बुटोलको गौरवको आयोजना अन्तर्गत हामी चाहिँ युद्ध सङ्ग्रहालय निर्माणाधीन बटौली युद्ध सङ्ग्रहालयभित्र छौँ। यो चाहिँ हामीले सम्झौता भइसकेको छ र यो हाम्रो बुटोल नगरपालिका र नेपाल सरकार अनि त्यहाँबाट प्रदेश सरकारबाट बजेट विनियोजन भएर यो युद्ध सङ्ग्रहालय बन्दैछ। यसको वास्तविकता के हो भने बुटोलको पहिचान झल्काउनका लागि, वास्तवमा बुटोलको इतिहास झल्काउनका लागि यो अब चाहिँ यहाँका मानिसहरूलाई बुटोलको बारेमा जानकारी गर्न आन्तरिक बाह्य पर्यटनलाई भित्राउनलाई यो काम गरिएको। यसले यस क्षेत्रका आम मानिसहरूको जीवनस्तरमा सुधार ल्याउनेछ। किन सुधार ल्याउनेछ भने यसले यहाँभित्र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने जुन हाम्रो घोषणा थियो, हामी निर्वाचनताका जुन कुरा गरिरहेका थियौँ, हाम्रो टिमले जुन कुराका साथ अगाडि बढेको थियौँ, त्यसले यो सङ्ग्रहालयले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईँहरू देख्नुहुनेछ हामी यो बाघ भैरवको मन्दिर छ। यो बाघ भैरवको मन्दिर चाहिँ सेनकालीन अवस्थासँग जोडिएको छ। यसको इतिहास अहिले चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन र यो युद्ध सङ्ग्रहालयभित्र हामीले जितगढीको लडाइँ, हामीले संसार विजेता अङ्ग्रेजलाई कसरी हरायौँ भन्ने खालको सबै कुरा यहाँभित्र झल्काउनेछौँ। र यसको बुटोलले यदि साँच्चै लडाइँ हारेको भए के हुन्थ्यो भन्ने कुरा पनि त्यहाँभित्र हामीले देखाउनेछौँ। त्यहाँभित्र लडाइँका हामीले चाहिँ यो डेमो पनि देखाउनेछौँ, अर्थात् हामीले टेलर त्यो चाहिँ थिएटर बनाएर हामीले भिजुअल त्यहाँ चाहिँ हामीले त्यो भित्र देखाउनेछौँ, जसले गर्दा अङ्ग्रेजसँग हामीले लडाइँ कसरी लड्यौँ, कुन स्ट्राटेजीले हाम्रो चाहिँ सेनाले लडाइँ लडे, हामी त्यतिखेर चाहिँ सेनवंशीयहरूले चाहिँ यहाँ कसरी चाहिँ यो बुटोलमा चाहिँ व्यापारिक केन्द्रको रूपमा स्थापना गर्यो, बुटोललाई बजारको रूपमा कसरी विकास गरेर यहाँबाट नुन तेल लगायतका लत्ता कपडा आदि चाहिँ पहाडी क्षेत्रहरूमा वा चिनको सिमानासम्म कसरी पुगिरहेको थियो र यो चाहिँ अबोध राज्यको सञ्चालनमा के के कुरा भूमिका थियो भन्ने कुरा यो युद्ध सङ्ग्रहालयभित्र झल्किने गर्छ र यसको एउटा नमुना हो यो। हामीले अब यस्तो बनाउनेछौँ र यो 24 महिनाभित्र सम्झौता सम्पन्न गर्नुपर्ने लिखित रूपमा सम्झौता भए पनि म यो ठेकेदार मार्फत चाहिँ चाँडोभन्दा चाँडो उहाँले सम्पन्न गर्न म अनुरोध गर्दछु, गरेको पनि छु र उहाँले सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यसले यस क्षेत्रका आम मानिसहरूको चाहिँ जीवनस्तरमा उकास्नेछ र यस क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्नलाई चाहिँ भूमिका खेल्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
सङ्ग्रहालयसँगै जोडिएको बाघ भैरव मन्दिरले ऐतिहासिक दिनको स्मरण गराउँदछ। यहाँ बल्ने अखण्ड दीपले आध्यात्मिक जीवनमा नयाँ उचाइ थप्ने प्रेरणा जगाउँछ। यो मन्दिर सेनकालीन राजाले स्थापना गरेको बताइन्छ। 100 वर्ष पुरानो बुद्ध विहार यहाँको महत्त्वपूर्ण बौद्ध मार्गीहरूको सबल गन्तव्य हो। यसै विहार पद्म चैतन्य बौद्ध विहारका अध्यक्ष सुरेश रत्न बज्राचार्य।
यो बुटवल उपमहानगरपालिकाले जुन चाहिँ नि बुटवल नगरलाई चाहिँ नि एउटा ऐतिहासिक नगर बनाउने भन्ने घोषित गर्नुभएको थियो, त्यो अनुरूप चाहिँ नि यस बुटवल नगरमा चाहिँ नि कार्यहरू भइरहेको, बाटोघाटोको चाहिँ नि ब्लक टाइलहरू पनि निर्माण भइरहेको, त्यस्तै चाहिँ नि हाम्रो चाहिँ नि यो गिटगढीलाई पनि एकदमै त्यसलाई चाहिँ एउटा टुरिज्मको माध्यमबाट विकास भइरहेको, साथै चाहिँ अहिले हालै चाहिँ नि बुटवल उपमहानगरपालिका मेयरज्यूबाट चाहिँ नि यो सङ्ग्रहालयको शिलान्यास, साथसाथै चाहिँ नि यो हाम्रो माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूबाट जुन चाहिँ यो केबल कारको चाहिँ नि नुवाकोटको लागि चाहिँ यो शिलान्यास गर्नुभयो। यसले गर्दाखेरि यो बुटवलको चाहिँ नि भविष्य अति नै राम्रो भएको म ठान्छु। त्यसैको साथसाथै हामीहरूले यस बुटवललाई चाहिँ नि अझ एउटा टुरिज्म पर्यटकीय नगर बनाउनलाई चाहिँ नि अहिले हामीहरूले चाहिँ नि यो पद्मचैत्य विहार जुन जग्गादाता देवेन्द्र प्रधानज्यूबाट जग्गा प्राप्त गरेको थियौँ, त्यसमा चाहिँ नि हामीले यो सङ्घीय मामिला मन्त्रालयबाट जुन चाहिँ हामीले चाहिँ सहयोग प्राप्त भएको त्यसबाट हामीले यो विहारहरू पनि बनाइरहेका छौँ। यो विहार बनिसकेपछि यसबाट चाहिँ नि हामीहरूले चाहिँ नि विदेशी भिक्षुहरू, ठुल्ठुला चाहिँ भन्तेज्यूहरूको आगमन हुने र यसले टुरिज्मलाई चाहिँ नि ठुलो टेवा दिन छ भन्ने पनि मलाई लागेको छ। र त्यसको साथसाथैमा हामीले त्यस भवनमा चाहिँ नि पद्मचैत्य तुलसीयुक्त धम्म पुस्तकालय पनि हामीले सुचारू गरेका छौँ। अहिले नयाँ भवनमा त्यो हामीले सार्न लागेका छौँ। यसले अझ पनि यस बुद्धको ज्ञानलाई चाहिँ अझ बढी फैलाउने, साथसाथै चाहिँ यो यहाँ भएका विद्यार्थीहरूले चाहिँ एउटा बुद्ध ज्ञान प्राप्त हुनेछ भन्ने मलाई लागेको छ।
613 घरधुरी झण्डै 3200 जनसङ्ख्या भएको यो वार्डमा जनताको मन जितेर जनप्रतिनिधि हुनुभएका वार्ड सदस्य मदन कुमार श्रेष्ठलाई चुनावमा जे प्रतिबद्धता गर्नुभएको थियो त्यो अनुसार काम गर्नुभएको छ त भनेर सोध्यौँ। उहाँ यस्तो भन्नुहुन्छ।
हामी निर्वाचन अगाडि जुन हाम्रो पार्टीले हाम्रो वडामा चाहिँ जुन हामीले हामी निर्वाचित भएको खण्डमा यो यो गर्छौँ भनेर जुन हामीले एउटा वडावासीलाई उजो दिएको थियौँ हाम्रो अपिल जस्तो, त्यो मध्ये लगभग हाम्रो 80% पुरा गरेको छौँ। पुरा नभएको भनेको मलाई अहिले चाहिँ जुन अमृत राइस मिल बुटोल वडा नम्बर 1 र 2 को बिचमा पर्ने बाटो र यहाँ माथिसम्मकोमा यो लक टाइल नलगाएर अलिकता नराम्रो देखिएको छ। त्यो पनि टेन्डर प्रक्रियामा गएर अब यो सायद 1-2 हप्ताभित्रै काम सुरु हुनेछ। त्यसपछि हामीले गर्न नसकेको भनेको एउटा पुरानो बटोलीमा एउटा बाँदरलाई चाहिँ धपाउने भन्ने हामीले प्रतिबद्धता गरेको थियौँ, त्यो पनि हामीले प्रयास गरेको हो। अब हामीले हाम्रो मेयर साहब, हाम्रो वडाध्यक्षहरू वालिङमा गएर बाँदर धपाउने बन्दुक पनि दुईवटा तिनवटा लिएर आउनुभएको छ। तर त्यसले उतातिर गाउँतिर सफल भए तापनि हाम्रो चाहिँ यहाँ बुटोलमा त्यसले त्यति राम्रो चाहिँ दिएन। त्यसले अरू चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरे अनुसार पुरा नगरेको हाम्रो यो चाहिँ पहाड साइडको यो ठुलो ठुलो रुखहरू पनि अलिकता छटान गर्ने भनेर त्यो पनि हामीले प्रतिबद्धताभित्र थियो। तर यो वन समितिसँग धेरैचोटि पनि समन्वय गर्दाखेरि विविध कारणले त्यो दुईवटा काम गर्न असमर्थ छौँ। बाँकी अरू सबै काम हामीले चाहिँ गरेको जस्तो लाग्छ मलाई।
वार्ड नम्बर 1 का बासिन्दाको जीवनस्तर उकास्नु, पुरानो बटौलीको संरचनालाई नभत्काई संरक्षण गर्ने लक्ष्य लिएको वार्ड नम्बर 1 का सन्दर्भमा यसै वार्डका बासिन्दा रेडक्रस जिल्ला सभापति प्रेमलाल उदास।
अब विगतका दिनहरूको अनुभव हेर्दाखेरि अहिले धेरै चाहिँ बदलिएको चाहिँ छ। हरेक कुरामा सुधारहरू भइरहेको चाहिँ छ र हरेक पक्षमा पनि विकासको रूपमा अगाडि बढिरहेको मैले पाएको चाहिँ छु। अब गर्न त अब यो चाहिँ बत्तीको व्यवस्था ठाउँ ठाउँमा हुनुपर्ने आवश्यक चाहिँ छ। सडक सम्बन्धमा पनि सुधार भइरहेकै अवस्था चाहिँ छ। सरसफाइको अलिकति चाहिँ खाँचो चाहिँ देखिएको चाहिँ छ।
हामीले बुटवल वार्ड नम्बर 1 का कुन कुन योजनाको काम कसरी अघि बढेको छ, के के भएको छ भनेर सब इन्जिनियर अपूर्व श्रेष्ठलाई सोध्यौँ। उहाँ यसो भन्नुहुन्छ।
ढुङ्गाको बाटो बनाउने कार्यक्रमको थियो, त्यो कम्प्लिट भयो। अनि किरापुत्री भवन बन्दैछ माथि, यो यही हाई स्कुल पछाडि। अनि त्यसपछि आएर हाम्रो यो जिम हल, खुल्ला जिम हल सरस्वती मन्दिरमा, त्यसको काम चाहिँ भइरहेछ। अहिले देखिएको काम चाहिँ यति हो, अरू चाहिँ सम्झौता भएको छैन अरू कामहरूको।
बुटवलकै वार्ड नम्बर 1 मा रहेको राष्ट्रकै गौरव अंग्रेजलाई यही किल्लाको सहाराबाट परास्त पारेको ठाउँ जितगढी किल्लामा पुगेर त्यहाँको वस्तुस्थिति, अबको काम कसरी अघि बढेको छ भनेर वार्ड अध्यक्ष महेन्द्र लिगललाई सोध्यौँ।
अहिले हामी जितगढी किल्लामा छौँ। मेरो पूर्व उत्तरतर्फ जितगढी किल्लाको यो किल्लाको यो चाहिँ भाग केही भाग रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी यो बटौली संरक्षण सम्वर्धन समिति हामी निर्वाचित हुनुभन्दा अगाडि एउटा गठन गरेका थियौँ। यसले बुटोलको विभिन्न ठाउँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर मठ, मन्दिर, मस्जिद र यस ठाउँमा रहेका चाहिँ पुरातात्विक चिजहरू, यी सबै कुराहरूलाई हामीले चाहिँ उजागर गरेर जानुपर्छ। हामी यहाँ 100 वर्ष पुगे पुरानो मस्जिद छ, 100 वर्ष पुरानो हाम्रो चाहिँ पुगिसकेको बिहार छ, 500 वर्षका मन्दिरहरू छन् यहाँ। र यो सँगसँगै हामी तपाईँ र म आज यो जुन खालको कुरा गरिरहेको छु, नेपाली भाषा यो बोल्न पाइन्थ्यो होला, तर हामीले यो ठाउँमा अङ्ग्रेजसँग युद्ध हारेको भए सायद नेपाल भन्न पाइन्थेन। यो बुटोल र यो ठाउँमा जहाँ बोलिरहेको छु त्यो ठाउँ त्यस्तो ठाउँ हो जुन ठाउँमा अङ्ग्रेजलाई दुई दुई पटकसम्म हराएर पठाएको ठाउँ हो। त्यसले गर्दा आज हामी नेपाली भनेर गर्वका साथ उभिन र शानका साथ हामीले यो कुरा गर्न सफल भएका छौँ। अहिले यो जितगढी किल्लाको हामी निर्वाचित भएर आइसकेपछि हामीले बुटोलको गौरवको आयोजना अन्तर्गत यसलाई पनि लिएका छौँ र अब यसलाई हामीले आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउने को लागि यहाँ अहिले मास्टर प्लान बनाएका छौँ। त्यो मास्टर प्लान अनुसार हामीले अब यस क्षेत्रको सारा मास्टर प्लान बनाएर यो क्षेत्रभित्र हामीले चाहिँ कामहरू गरिरहेका छौँ। यहाँ नेपाली सेनाले पनि काम गरिरहेको छ।
हामीले योभन्दा अगाडि यहाँ चाहिँ प्रधानमन्त्रीज्यूलाई लिएर आएर यो शालिग अनावरण, कर्णेल उजिर सिंहको शालिग अनावरण गर्ने र नेपालको यो टावरमा झन्डाको चाहिँ झन्डातोरण गर्ने काम पनि गरिसकेका छौँ भने यहाँ मुख्यमन्त्रीद्वारा काम पनि हाम्रो चाहिँ मुख्यमन्त्री र प्रमुखमन्त्री बनाएर हामीले यहाँ जितगढी विजयोत्सव पनि मनाइसकेका छौँ। प्रधानमन्त्रीज्यूलाई ल्याएर पनि त्यो काम गरेका छौँ र आगामी यही वैशाख 7 मा हामी फेरि जितगढी विजयोत्सव मनाउने तयारीमा छौँ। यो किल्लाको इतिहास यो क्षेत्रमा चाहिँ विभिन्न सेना वा विभिन्न दुश्मन सेनाहरूबाट बचाउनलाई सेनकालीन अवस्थामा बनाइएको भन्ने किंवदन्ती छ। यसमा 15 लाख इँटा प्रयोग भएको पनि हामीले चाहिँ यसको चाहिँ इतिहासमा पाइरहेका छौँ। यो 56 फिट हाइटमा छ भन्ने इतिहास छ। यसमा चाहिँ यसको चाहिँ लम्बाइ चौडाइ करिब करिब 1 किलोमिटरभित्र चाहिँ फैलिएको छ भन्ने छ। अनि यसलाई खोलातिरको भागमा केही भागहरू बगाएको छ। यो भागहरू चाहिँ अहिले खोलामा केही बगाएको भग्नावशेष देख्न सकिन्छ। अब हामी संसार विजेता अङ्ग्रेज हारेको ठाउँ, संसार जितेका अङ्ग्रेजलाई हारेको ठाउँ कस्तो रहेछ, कुन ठाउँ रहेछ भनेर चाहिँ प्रचार गर्ने पक्षमा छौँ। जसको लागि हामीले यो ठाउँमा अब विभिन्न लडाइँका चाहिँ के अरे हामी मोडलहरू, डमीहरू बनाएर हामी यहाँ राख्नेछौँ र त्यो खालको यो किल्लालाई अब चाहिँ हेर्न आउने, अवलोकन गर्नलाई हामीले टिकटिङ गर्दैछौँ, जसमा हामीले गेट पनि जितगढी किल्लाको डिजाइनमा तपाईँ देख्न सक्नुहुन्छ, मेरो दक्षिण साइडमा छ, त्यो बन्दैछ। अब यहाँ सलामी गर्ने एउटा चाहिँ परेड बन्नेछ। यहाँ त्यतिखेरको सैनिकहरूको पोसाकमा नै यहाँ गार्डहरू बस्नेछ। जतिखेर कर्णेल उजिर सिंहले यहाँ लडाइँ लड्दाखेरिको सैनिक पोसाक थियो, त्यही पोसाकमा हामीले यहाँ सेनाहरू राख्नेछौँ र उहाँहरूले यहाँ गार्ड गर्नुहुनेछ, यहाँको सुरक्षा गर्नुहुनेछ भने यो किल्लामा अब चाहिँ यहाँ जितगढी किल्ला कहाँनिर छ भनेर बुटोलमा रहेर पनि जितगढीको बारेमा थाहा नपाउने असङ्ख्य हाम्रा चाहिँ बुटोलका वासीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइहरू हुनुहुन्छ, हाम्रा दिदीबहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यो प्रचार गर्न जरुरी छ भन्ने लाएर हामीले बुटोल नगरपालिका कार्यपालिकाले बैठकले निर्णय गऱ्यौँ र यसलाई अब हामीले करिब 10 करोडको योजनामा हामी अगाडि बढिरहेको छौँ र 56 करोड रुपियाँ अहिले 45 करोड रुपियाँ हामीलाई फेरि विनियोजन भएको छ र यसमा हामीले विभिन्न चरणमा अब यहाँ फाउन्टेनहरू बनाउनेछौँ, म्युजिकल फाउन्टेन बनाउनेछौँ। यहाँ हामीले त्यस्तै खालको चाहिँ अब यो सराय नाच हाम्रो चाहिँ यहाँबाट सुरु भएको छ, त्यसको लागि हामीले त्यहाँ अगाडिपट्टि एउटा चाहिँ त्यो सराय नाच नाच्ने वा विभिन्न क्रियाकलाप गर्नको लागि थिएटर बनाउँदैछौँ। त्यहाँ हामी योभन्दा मन्दिर देखिनेछ, त्योभन्दा यतापट्टि हामीले ग्रेटर नेपालको पिक्चर देखाउनेछौँ। हामीले शहीदहरूको सम्झनामा हामीले चाहिँ त्यहाँ एउटा मेमो बनाउनेछौँ, जहाँ गएर हामीले यो जितगढी किल्लाको लडाइँमा शहादत प्राप्त गर्नेहरूको सम्झनामा हामीले त्यहाँ श्रद्धाञ्जली दिनेछौँ भने हाम्रो यो पश्चिम साइडमा 13 जना शहीदहरूको हामीले अर्धगतको शालिग राखेका छौँ। यहाँ करिब 500 भन्दा बढी हाम्रा नेपाली दाजुभाइहरूले शहादत प्राप्त गर्नुभएको छ। त्यो हामीले पहिचान गरेका 13 जनाको यहाँ हामीले राखेका छौँ भने अन्यको सम्झनामा हामीले उतापट्टि गराउनेछौँ। र यहाँबाट सुरुङ छ भन्ने कुरा छ, त्यो सुरुङको पनि हामीले खोजी गरिरहेको छौँ र अब हामी यहाँबाट सुरुङ निकाल्नेछौँ। त्यो सुरुङले पनि यहाँको चाहिँ आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकलाई चाहिँ हामीले यहाँ आकर्षण गर्न सक्नेछौँ र यसो गर्दाखेरि अब बुटोल बजारमा जितगढी किल्लाको प्रचार संसारभरमा हुनेछ। र यहाँ हाम्रो इतिहास तपाईँहरूलाई भन्नुपर्दा हाम्रो इतिहास, हामी हारेको ठाउँको इतिहास अङ्ग्रेजहरूले लेखिदियो, तर उनीहरू हारेको ठाउँको इतिहास हामीले जितेको ठाउँको इतिहास लेख्दैन। अब यो जितेको ठाउँको इतिहास लेख्ने जिम्मेवारी हामीमा छ र त्यो काम हामी अगाडि बढिरहेको छौँ।
सबल पर्यटकीय गन्तव्य जितगढी किल्लाको संरक्षण र सम्वर्धन गर्न जरुरी छ। यसका लागि उपमहानगरपालिका र वार्ड कार्यालय अझै क्रियाशील हुन आवश्यक छ। बुटवलकै पुरानो 2008 साल मङ्सिर 28 गते स्थापना भएको बुटवल मावि, जुन अहिले कक्षा नर्सरीदेखि कक्षा 11 सम्म अध्यापन हुने गर्छ। पुरानो विद्यालय भए पनि खासै काँचुली फेर्न नसकिएको भन्ने गुनासो आइरहन्छ। यस विद्यालयको अवस्था कस्तो छ भनेर प्रधानाध्यापक घनश्याम गौतमसँग सोध्यौँ।
रूपन्देहीकै जेठो विद्यालय भनिरहेका छौँ भने यो 5 नम्बर प्रदेशमा हामीले यसलाई गणना गर्दा दोस्रो विद्यालयको रूपमा लिएको छ। पहिलो विद्यालय रिणी माध्यमिक विद्यालय हो। तर हाम्रो विद्यालयको कुरा गर्नुपर्दा 2008 सालमा स्थापना भएदेखि आजसम्मको यसका उतार चढाव थुप्रै भए। म यस विद्यालयमा 2049 साल पुस 9 गतेदेखि मेरो शिक्षा कार्यालयको नियुक्ति पत्र छ। त्यसबाट यताका कुराहरू हेर्दाखेरि अत्यन्तै जटिल परिस्थितिलाई पनि हामीले सामना गर्दै, तर विद्यार्थीको पढाइमा, विद्यार्थीको सुधारमा, विद्यार्थीको स्तरमा हामी सबै लागेका छौँ, सबै पक्ष लागेको छ। त विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू अत्यन्त महत्त्वपूर्ण स्थानमा पुग्नु भएको छ। उहाँहरूबाट पनि हामीलाई राम्रो सहयोग सपोर्ट भएको छ। त्यो हुँदै जाँदाखेरि आज 2008 साल मङ्सिर 28 गते स्थापना भएको विद्यालय आजसम्म आइपुग्दाखेरि म 12औं नम्बरको प्रधानाध्यापकमा मेरो नियुक्ति भएको छ। 11औं नम्बरको प्रधानाध्यापक अकरमुल्ला खानसम्म आइपुग्दाखेरि हाम्रो विद्यालयले अत्यन्तै जटिल परिस्थितिहरूलाई सामना गर्दै पनि विद्यालयले राम्रो स्तर कायम गरेको छ। एसएलसीका कुरा थिए पहिले पहिले, एसएलसीमा पनि राम्रो स्थान ओगट्न सफल भएको छ। त्यसमा कहीँ कतै हाम्रो विद्यालयले आफ्नो कमजोरी, आफ्नो दुखेसो, आफ्नो स्तर सानो बनाउन परेको छैन। रही कुरा आजका परिस्थितिमा हाम्रो विद्यालयले शिशु कक्षादेखि 11 कक्षासम्म हामी चलाइरहेको अवस्थालाई हेर्दाखेरि सबै हाम्रो स्थानीय तहबाट पनि, बुटोल नगरपालिका, बुटोल उपमहानगरपालिकाबाट पनि, प्रदेशबाट पनि, निर्देशनालयबाट पनि विद्यालयलाई राम्रो निगाहबाट, राम्रो आँखाले, राम्रो नजरले, राम्रो दृष्टिकोणले हेर्नुभएको छ। जेठो विद्यालय भन्नुभएको छ। सबै पक्षबाट हाम्रो विद्यालयलाई भौतिक सुधारको निम्ति पनि अहिले आएर, अहिले वर्तमान समयमा आएर पनि विद्यालयलाई ठाउँ ठाउँबाट थुप्रै किसिमका बजेट विनियोजित भएका छन्। हामीले काम गरिरहेका छौँ। अब यी कुराहरू अलग अलग भन्नु परेन, समग्र रूपमा भन्नुपर्दाखेरि विद्यालयले राम्रो पढाइको मामिलाबाट लिएर भौतिक समुन्नतिको विषयबाट लिएर विद्यालयमा कहीँ कतै हामीले कमी कमजोरी हुन दिएका छैन। विद्यालयको टिमले पनि दिएको छैन। विद्यालयको टिम पनि यसरी लागेको छ। विद्यालयले जे चाहेको छ, जनस्तरमा जे चाहिएको छ त्यो विद्यालय परिवारले पनि दिएको छ भने जनस्तरले पनि हामीले मागेका कुराहरू, भूतपूर्व विद्यार्थीहरूले पनि हामीले मागेका कुराहरू मैले पुनर्मिलन गराइदिएँ। 51 सालका विद्यार्थीबाट लिएर 51 साल, 52 साल, 53 साल, 54 सालका सम्मका विद्यार्थीलाई पुनर्मिलन गराइकन उहाँहरूबाट पनि मैले सहयोग लिइसकेँ। रही कुरा अब उहाँहरूका सहयोग सबै कुराहरू हामीले एक एक गरेर बताउनु पर्दाखेरि अलि लामो हुने हुँदाखेरि सबैबाट हामीलाई अत्यन्तै माया गरेर अत्यन्तै अन्तर्हृदयबाटै हामीले सहयोग पाएका छौँ। हामीले पढाइको मानेमा पनि र हामीले भौतिक सुधारको मानेमा पनि कहीँ कतै पनि हाम्रो विद्यालयमा कमी कमजोरी छैन। हामी सन्तोष छौँ। यही किसिमको अपेक्षा हाम्रो विद्यालय परिवारले राख्छ।
यसलाई अझै थप प्रष्ट पार्नुहुन्छ यसै विद्यालयका शिक्षक यज्ञ सापकोटा।
यस बुटोल माध्यमिक विद्यालयलाई हामी जसरी उमेरका हिसाबले जेठो छ त्यही तरिकाले शैक्षिक गुणस्तर वृद्धि गरेर यहाँको समुदायलाई खुसी बनाएर यहाँको समुदायको चाहना अनुसार हामी शिक्षा दिएर रूपन्देही जिल्लाको शैक्षिक गतिविधिका हिसाबले पनि जेठो बनाउने लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि वडा कार्यालय, नगरपालिका इकाइ, निर्देशिका लगायतका अथवा सबै खालका सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ र यो सहयोग दिन प्रतिदिन बढिरहेको छ र निकट भविष्यमै हामी एक नम्बरको अब्बल खालको बुटोल माध्यमिक विद्यालय भनेर घोषणा गर्ने तयारीमा हामी छौँ।
शिक्षा हेर्ने दायित्व पनि स्थानीय तहले राख्ने हुँदा अझै यसलाई व्यवस्थित गर्न वार्ड कार्यालय लाग्नेछ भन्ने हाम्रो कामना छ। या अन्य विद्यालयहरू पनि छन्, तिनीहरूको संरक्षणमा पनि वार्ड कार्यालयको भूमिका छ। महत्त्वपूर्ण गौरवका आयोजना रहेको वार्ड नम्बर 1 मा नुवाकोट जोड्ने केबुल कारको स्टेसन वार्डकै देउरालीमा रहनुले पर्यटनका लागि महत्त्वपूर्ण अध्यायको थालनी हुनेमा ढुक्क हुनुहुन्छ वार्ड अध्यक्ष लिगल।
यदि यो केबुल कारलाई यहाँबाट नुवाकोटसम्म जोड्न सकियो भने पारी बुटोल अर्थात् बुटोलको जननी ठाउँ जुन ओझेलमा परेको थियो त्यसले यस ठाउँलाई चाहिँ चलायमान गर्न अर्थात् चहलपहल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने छ भन्ने हाम्रो एउटा चाहिँ बुझाइ थियो। त्यो बुझाइको कारणले हामी यस क्षेत्रका व्यक्तित्वहरू रविन्द्र गोपाल लाकोल, म महेन्द्र लिगल लगायतको टिमले त्यहाँ विशेष छलफल गर्यौँ र त्यो टिमले छलफल गर्दाखेरि उहाँहरूले पहिला पारीबाटै गरिदिनुहोस् भन्ने खालको कुरा, वार्ड नम्बर 3बाटै गरिदिन सहमति गरिदिनुहोस् भन्ने खालको कुरा थियो। त्यसमा हामीले यो सामुदायिक वनबाट दिनुपर्छ भने हामी यस क्षेत्रबाट गर्छौँ भन्ने खालका कुरालाई हामीले अगाडि बढायौँ र यसले यो आयोजनाले हामीले यसलाई चाहिँ यो गौरव ठानेका छौँ, यो गौरवको विषय ठानेका छौँ। यसले यो पारी बुटोलको बजारले गौरव महसुस गरेको छ, यहाँका बासिन्दाले गौरव महसुस गरेको छ र यसले यस क्षेत्रका समग्र विकासमा टेवा पुर्याउनु छ, जसले गर्दाखेरि यहाँबाट केबुल कार नुवाकोट जानलाई आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ आगमन हुनेछ र त्यो आगमनले गर्दाखेरि यो बजार चहलपहल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो केबुल कार अबको 2 वर्षभित्र सम्पन्न हुने पनि मैले आशा र विश्वास लिएको छु।
बटौली हाम्रो बाबु बाजेले घिउसँग नुन साट्न आउने प्राचीन बजार रहेको क्षेत्र हो। यसको ऐतिहासिक महत्त्वलाई जोगाउनु, पुरानो भन्दा पुरानो पेसा व्यवसायलाई जोगाउनु हाम्रो दायित्व हो। यद्यपि सफा सुग्घर ठाउँको रूपमा विकास भइरहेको यो क्षेत्रका आम नागरिकहरू अहिले पनि आफ्नै पेसा र व्यवसायमा आबद्ध छन्, तर पुराना घरेलु उद्योग लगायत अन्य व्यवसाय लोप हुने हो कि भन्ने चिन्ता सबैमा छ। यसलाई जोगाइराख्न पर्यटनको प्रचुर सम्भावना बोकेको यो ठाउँलाई कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा सबैको ध्यान पुग्न नितान्त जरुरी छ। हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा आज हामीले बुटवलको वार्ड नम्बर 1 मा भइरहेका महत्त्वपूर्ण कामको उठान गर्यौँ र सँगसँगै स्वयं वार्ड अध्यक्षज्यूले गौरवका योजनाहरूको विषयमा जानकारी पनि गराउनुभयो। र हामीले वास्तवमा यो कार्यक्रममा सानाभन्दा साना महत्त्वपूर्ण विषयलाई उठान गर्दै आएका छौँ। समग्र हाम्रो ध्येय भनेको कुनै पनि वार्ड, समग्र उपमहानगरपालिका एउटा नमुना उपमहानगरपालिका बन्नुपर्छ भन्ने नै हो। र हामीले जनप्रतिनिधिले खेलेको भूमिका, जनप्रतिनिधिले अझै के गर्नुपर्छ, अझै के गरेको खण्डमा ती वार्डहरू नमुना बन्न सक्छन्, यो सन्दर्भलाई पनि हामीले उठान गर्दै आएका छौँ। र विशेष गरी आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षामा छौँ। विशेष गरी प्रविधिमा रहेर साथ दिने मित्र जसले छायाङ्कनमा विशेष साथ दिनुभयो सरोज भूषाल र पहिचान भाइलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै यहाँहरूले दिएका सुझाव र सल्लाहले अझै हामीलाई अगाडि बढ्न थप प्रेरणा जाग्नेछ, यो हाम्रो कामना पनि हो।